Welcome back to our YouTube channel साथीहरू। It's me Yunisha। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि म लिएर आइसकेको छु न्यू भिडियो। साथीहरू हेर्न सक्नुहुनेछ आज के अरे मौसम कस्तो छ साथीहरू, हेर्नुहोस् न। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर त बेहाल छ साथीहरू मौसम है। धान पाकेर बाफ्रे काट्ने बेलामा कोही मान्छे काटेको छ, कोही मान्छेले अब ठेसरहरू लगाइराखेको छन्, कोही मान्छेको धानहरू यत्तिकै खेतबारीमा छ। अब कतिपय त रोइ पनि राख्नु भएको होला, कता कता त ठुलो पानी पनि परिराखेको होला। हाम्रोतिर नि यही छ साथीहरू, बेहाल छ। हेर्न सक्नुहुनेछ हाम्रो धान पुरै ढलेछ। हेर्नु न, अब यो यस्तो ढलेको धानमा यो पानी परिदियो भने 2-4 दिन सबै उम्रिन्छ के साथीहरू। हेर्नुहोस् न यस्तो छ के, हेर्नुहोस् न साथीहरू यस्तो छ के, यो पुरै ढलेछ होइन। यो ढलेको धानहरू पानी परिदियो भने त पुरै यो उम्रिन्छ के, यो पानी परेर तल भुइँमा परेको धानहरू पुरै उम्रिन्छ के, पुरै सर्लक्कै पुरै ढलेको छ। कस्तो गाह्रो हेर्नु न। अब धान पाकिसक्यो, अनि धान पाकिसकेपछि पुरै यस्तो हावा चलेछ, यस्तो बादल, आमामामा पानी परिराखेछ। अनि यो अब अलिअलि भएको धान, अब अन्धी धान लगाएको साथीहरू, खेत पनि धेरै छैन, त्यही भएको थोरै खेतमा भए पनि त्यही अन्धी लगाएको त यस्तो बिजोकै भए। यो काट्ने पनि कसरी काट्ने, पुरै भुइँमा लतर पतर यता र उता, तल फेरि पुरै पानी छ साथीहरू, तर तल चाहिँ फेरि पुरै पानी छ, हिलै हिलो हिलै हिलो। हजुरहरूलाई थाहा नै छ है यतातिरको हालत हाम्रोतिरको कस्तो छ। यी हेर्नुहोस् न यस्तो हिलो छ तल फेरि, अनि धान फेरि यस्तरी सुतेहा यस्तरी ढलेको छ। अनि यो ढलेको धानहरू यो काट्न यो कति गाह्रो छ के। यो तलको यो बाला के अरे पानीमा झरेको छ नि, यो सब उम्रिन्छ के साथीहरू, सब उम्रिन्छ। यो अनदी हो के, अनदी फेरि यो अब नलाउँदा नहुने, कोसँग माग्न जाने है, जति पनि कोसँग माग्ने, अलि भएको खेतमा अलिअलि भए पनि लगाएर अब माघे सङ्क्रान्ति भनेर लगाएको साथीहरू। के गर्नु, यस्तो भइदिएको छ धान, यस्तो भइदिएको छ, बेहाल भइहाल्यो। यति राम्रो थियो कि साथीहरू, यस्तो राम्रो थियो, पाक्न पाक्न लागेको बेलामा पुरै सर्लक्क ढल्देर केही छैन के, केही छैन, बिजोग भएको छ नि। ल हेर्नुहोस् न यता कस्तो छ, बिजोग भइदिएको छ कि बिजोग। ल हेर्नुहोस् न साथीहरू, पानी परेछ पुरै हावा चलेर माथि कपडा सुकाएको थिएँ साथीहरू, त्यो नि सबै खसेर खत्तम भएको होला। एकछिन सुतेको त हावा चलेको सुनेर आमामामा कति ठुलो पानी आउनु लाग्यो भनेर उठेर जुरुक्क उठेर आएको थिएँ म त बाहिर के साथीहरू। आमा अब के अरे 2-4 दिन माघे सङ्क्रान्तिमा खाम्ला, बुढो विदेशबाट आउँदैछ, बुढोको लागि भए पनि अलिअलि लगाइदिउँ भनेर राखेको। यसरी यो बालाहरू हेर्नुहोस् न, यो बालाहरू पुरै भुइँमा यसरी सुतेको छ यो पुरै। ल हेर्नुहोस् न यो कति गाह्रो छ कि यो काट्नलाई फेरि साथीहरू। भन्न जति सजिलो छ नि, गर्न उति नै गाह्रो हुन्छ साथीहरू। के गर्नु अब माघे सङ्क्रान्तिमा कसको घर माग्न जानु, कसले देला र होइन। जति बेला नि के मागिराख्नु भएको, एउटा सानो बारीमा भए पनि त्यही लगाएर सबै परिवार मिठो मानेर खाम्ला भनेर लगाएको नि यस्तो भइदिएको छ, यस्तो भइदिएको छ। अब के गर्ने, अब हालत यस्तो छ। ल हेर्नु कहाँबाट कहाँसम्म ढलेको छ, यी सर्लक्कै यहाँ उता पुरै उतासम्म ढलेको छ के साथीहरू, पुरै सबै यस्तो लाएर यस्तरी पुरै हुवाइसम्म ढलिदिएको छ के। अनि कति गाह्रो छ यो, कति गाह्रो छ हो कि होइन, भन्नुहोस् त, भन्नुहोस् त। अनि यहाँ सागसब्जी चाहिँ राम्रो भएको छ, के अरे साग चाहिँ राम्रो भएको छ। हिजो बुढोले पुरै सबै साग ठुट्टे बनाएर टिपिदिनु भएको छ, साग चाहिँ राम्रै भएको छ साथीहरू। सो हावा चलेर देख्न सक्नुहुनेछ कस्तो हावा चलिराखेको छ है यो जाडोको मौसममा नि कस्तो हावा चलेको। साथीहरू आजभोलि चाहिँ हाम्रो गाउँघरतिर चाहिँ धान यस्तो भएको छ है, कसै कसैको पुरै पाकेको छ, पुरै पाकेर यस्तो भएको छ। ऊ कसै कसैले त उहाँ काटेका छन्, त्यो धान काटेको कि काटिसकेको धान पनि उठाएको छैन साथीहरू है। किन नउठाएको होला, अब यो बर्खा लागेको छ साथीहरू, अब कति 20 गतेसम्म बर्खा छ। हजुरहरूले पनि सचेत रहनुहोला, आफ्नोतिरको धानहरू काट्नु भएको छ भने पनि साथीहरू अलि छिटो छिटो भित्राउनु होला, किनभने अब 20 गतेसम्म पानी पर्ने छ अरे। यो एकादशीतिर त जहिले पनि पानी पर्छ। हेर्नु न साथीहरू, हावा चलेर यस्तो भएको छ कि यस्तो भएको छ कि अब पानी नै पर्न लागिसक्यो। कपडाको हालत के भएको छ यहाँ साथीहरू, सुकाएको थिएँ धन्न चिम्टा लगाएको साथीहरू, चिम्टा नलगाएको भए यो लुगाहरू त उहाँ बारीको पाटामा पुगिसक्थ्यो साथीहरू। के गर्नु अब।
20 गतेसम्म पानी पर्ने छ भनेर सुनेको छु साथीहरू। सो हजुरहरूले पनि आफ्नो गाउँघरतिरको बाली नाली काट्दै हुनुहुन्छ भने नकाट्नु होला। अनि त्यसपछि काटिसक्नु भएको छ भने पनि छिटो छिटो मान्छेहरू खोजखाज पारेर छिटो छिटो त्यसलाई समयमै भित्राउनु होला, थन्काउनु होला। अनि त्यसपछि कस्तो हेर्नु न, अब 4-5 दिनसम्म झरी लगाइदियो भने त त्यो काटेको धानहरू सबै उम्किन्छ बारीमै साथीहरू। वर्षभरि खाने धान एकैचोटिमा सकिन्छ। सो हजुरहरूले पनि छिटो छिटो त्यसलाई चाहिँ भित्राउनु होला है त साथीहरू। सो हेर्नु न कपडाको हालत के भएको छ, एक एक ठाउँमा यहाँ मुठा परेर बसेको छ साथीहरू, एक एक ठाउँमा मुठा परेर बसेको छ। कस्तो हावा चलेको भन्न सक्नुहुनेछ साथीहरू। आमामा बादल लागेको छ, किन आज ज्याकेट लगाएको भन्नुहुन्छ भने यस्तो चिसो हावा छ नि साथीहरू। यो जाडोको बेलामा त्यस्तो हावा चलेपछि कस्तो जाडो जाडो हुन्छ कि। सो साथीहरू आमामा पानी नै आयो कि क्या। साथीहरू साह्रै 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 जाडो लगाइराखेको छ साथीहरू। उता हेर्नु न हावा कस्तो छ, उता हेर्नु न बारीमा धान लह लह झुलिराखेको छ है, यस्तो हावाहरू चलिराखेको छ। अनि त्यहाँबाट जाडो हुन्न त। ल हेर्नुहोस् न, आमा मेरो त कपाल सपाल भूत जस्तो भइसक्यो कि क्या। छ्या, एउटा दुइटा भिडियो बनाउँला भनेको त पानी नै आइसक्यो बै साथीहरू। सो साथीहरू अब यो भएको कपडाहरू पनि अब सबै घरभित्र लानु पर्यो। अलिअलि सुकेको कपडाहरू नै झन् पानी परेर के अरे भिज्यो भने छैन है। सो त्यही भएर साथीहरू अब यो के अरे यो भएको यो कपडाहरूलाई पनि थन्काउनु पर्यो। के गर्नु, बाक्लो बाक्लो कपडा धोएको हेर्नु न कपडाको हालत चिम्टा नलगाएको भए त कहाँ पुगिसक्थ्यो। ल हेर्नु, ल हेर्नु, ल ल साथीहरू। साथीहरू हावा चलेर आमामामा बसिसक्नु साध्य छैन। म त यो भित्ताको छेउमा आएर बसेको छु। आमामा साथीहरू यति हावा चलेको छ, यति चिसो, कठा जाडो लगाएर हात हेर्नु न कस्तो भइसकेको छ, कठाङ्ग्रिन थालिसकेछ कि साथीहरू, यस्तो जाडो छ होइन। सो साथीहरू के गर्नुहुन्छ त अब जाडो मौसममा जाडै होइन, अनि के अरे जाडो मौसममा जाडै जाडो हुन्छ, अनि हावा पनि चिसो चिसै चल्छ, अनि घाम पनि लाग्दैन। अनि गर्मी मौसममा भने चिटिक्क घाम लाग्छ, हावा पनि तातो तातो आउँछ। अनि के गर्नु त है, जाडोमा नि बस्नै पर्यो, गर्मीमा नि बस्नै पर्यो। सो साथीहरू हेर्न सक्नुहुनेछ है हावा चलेर कस्तो भएको छ। अनि त्यसपछि साथीहरू सो मैले चाहिँ त्यही भनेको है, हजुरहरूकोतिर पनि बाली नाली छ भने छिटो छिटो भित्राइहाल्नु होला, किनभने मलाई चाहिँ एकदम ऊ लाग्छ कि साथीहरू। आमामामा अरूको त्यो खेतमा त्यो धान काटेको देख्दा कस्तो पिर लागेर आइसक्यो मलाई पनि। अब हाम्रो पनि अब पाकिसकेको धान अब काटौँ भने झन् बिग्रिन्छ, त्यही भएर त्यत्तिकै छोडिदिएको छौँ। तल त्यसै छ है, त्यत्तिकै छ, पुरै पहेँलै भइसक्यो, पाकिसक्यो। अब काट्ने बेलामा यस्तो गरेपछि किन काट्नु त, काटेपछि झन् सबै गइगयो। अनि त्यही भएर त्यत्तिकै छोडिदिएको छौँ साथीहरू। सो ल ल साथीहरू अब बाई बाई, यति नै भन्न आएको है। अब चिसो चिसो मौसममा सबैजनालाई न्यानो माया मेरो तर्फबाट है। हजुरहरूले चाहिँ सबैजनालाई मेरो यो भिडियोलाई हेरेर फुल वाच गरेर सबैजनालाई लाइक सब्सक्राइब गर्न अनि कमेन्ट गर्न नबिर्सनु होला है त साथीहरू। Bye bye.